Everyone, welcome back to my channel. आज पनि हजुरहरूमा चाहिँ मैले अर्को नयाँ भिडियो लिएर आइसकेको छु। के भिडियो भनेर भन्नुहुन्छ भने मैले के लगाइरहेको छु हजुरहरूलाई अभियसली पनि थाहा छ। यो कलर चाहिँ मैले लगाएर कहिले पनि देखाइराखेको थिएन। अनि मैले चाहिँ कति धेरै भइराखेको थियो क्या भिडियो चाहिँ नलिएको। अनि सबैजना सञ्चारमै पनि हुनुहुन्छ होला। अनि म चाहिँ एकदमै बिरामी थिएँ, त्यही भएर पनि हजुरहरूमा चाहिँ मैले भिडियो ल्याइराखेको थिएन। अनि कति धेरै कति धेरै मैले चाहिँ यही डिजाइनमा कार्डिगनहरू चाहिँ बनाएर बेचिराखेको थिएँ। अनि यही र हजुरको ग्रिन कलर बाहेक चाहिँ अरू सिमिलर कलर नै भएको कारणले हजुरलाई अभियसली पनि मैले देखाएको छु नि त। अनि कतिचोटि देखाउने हो र भनेर चाहिँ मैले चाहिँ भिडियो चाहिँ नबनाएको हो। र आज चाहिँ हजुरहरूलाई यो अलिकता मैले लङमा बनाएको छु। अनि हजुरहरूलाई चाहिँ यो लङमा देखाएको छैन कि जस्तो लाग्यो। अनि म चाहिँ आज साडीमा चिटिक्क परेर जे होस्, यो चाहिँ मेरो मम्मीको साडी, आमाको साडी। अनि आमाको साडी चाहिँ एकदमै पुरानो साडी हो। अनि पहिला पहिलाको मम्मीहरूको साडी चाहिँ यति धेरै छ, यति धेरै छ नि त। अनि जे पनि अब अहिले चाहिँ जे पनि ब्याक भइरहेको छ नि त अनि फेसनहरू। अनि मलाई पनि यो सिम्पल साडीमा चाहिँ लगाउन मन लागिराखेको थियो। आज मैले पहिला पनि बेबी पिङ्क साडीमा लगाएको हजुरहरूले एकदमै धेरै रुचाइदिनु भएको थियो। र आज चाहिँ मैले यो कलरको साडीमा लगाएर हजुरहरूलाई देखाउनेवाला छु कार्डिगन। अहिले चाहिँ मैले हजुरहरूलाई मेरो प्रोसेस, हिजोको दिनको प्रोसेस के के भयो, कस्तो भयो, मैले चाहिँ भिडियो बनाउँछु होला भनेर सोचेको थिएन क्या। अनि मैले चाहिँ भिडियो बनाइ पनि हालेँ। अनि के के गरिरहेको छु क्या मैले प्रोसेस, राति यो कार्डिगन बनाउनलाई कति बजेसम्म मैले कार्डिगन बनाएँ, मलाई कति गाह्रो भयो भन्ने कुरा एभ्री कुरा चाहिँ म हजुरहरूलाई देखाइराखेको छु। अनि त्यो भिडियो पनि मैले बिचमा एड गर्नेछु र कार्डिगन कस्तो बन्यो त्यो पनि मैले हजुरहरूलाई पक्कै पनि राख्नेछु। यो साडीमा चाहिँ कस्तो देखिराखेको छ, यदि तपाईँहरूलाई पनि मन परेको छ भने चाहिँ मलाई कमेन्ट गरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। र के अरे पुरानो भ्युवरहरूले एकदमै धेरै माया साथ सपोर्टहरू दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आशा छ आगामी दिनहरूमा पनि हजुरहरूले धेरै सपोर्टहरू जनाइराख्नुहुनेछ र मैले जानेको नयाँ कुराहरू त हजुरहरूलाई अभियसली पनि मैले ट्युटोरियल भिडियोहरू आज मैले के गरिरहेको छु त भन्ने कुरा एभ्री कुरा चाहिँ हजुरहरूलाई मैले सेयर गरिराख्नेछु। र त्यही हो, धेरैजनाको कमेन्ट पढेर देखेको थिएँ, हामीले पनि जान्यौँ, सिक्यौँ, बनायौँ भन्नुभएको थियो। हजुरहरूले त्यस्तो भन्दा चाहिँ एकदमै खुसी लाग्छ मलाई चाहिँ। अनि के भन्छ अरे, यो जाडोमा चाहिँ हजुरहरूले कतिवटा कार्डिगनहरू बनाएर बेच्नुभयो या त कतिवटा कार्डिगन बनाएर लगाउनु भयो, एभ्री कुराहरू छ भने चाहिँ सेयर गर्नुहोला। मैले त एकदमै धेरै नै बनाएँ यो कार्डिगनहरू। अनि अहिले त यो कलर बनाउन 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 बनाउँदा यो कलर देख्दा पनि कस्तो भइसकेको छ क्या। अब चाहिँ म यो कलर नबनाउने, बरु अरू नयाँ कलरहरू बनाउने भनेर सोचिराखेको छु। अनि कस्टमर फेरि कस्तो लाग्छ भने, कस्टमर भनेको त एज अ मेरो लागि त भगवान् सर नै हो नि त। अनि कस्टमरले रुचाउनुहुन्छ भने त मैले किन नबनाउने, मलाई के छ र यस्तो कलरमा बनाउन, मैले कस्टमरलाई एभ्री मन परेको जति सबैलाई दिन सक्यो भने त यो नै मेरो बेस्ट हो नि त भनेर फेरि मैले चाहिँ रिस्टक गर्दै बनाउँदै रिस्टक गर्दै बनाउँदै गरेको छु यो कलरको धागो। सो हजुरहरूलाई पनि मैले देखाउँछु है त कस्तो हुन्छ भनेर। तर त्योभन्दा बिचमा थोरै मैले हिजो साँझको क्लिपहरू राखेको छु कसरी बनाएँ त भन्दै।
यस्तो हुन्छ हालत कार्डिगन बनाउँदाखेरि। अहिले चाहिँ रातिको कति बजे थाहा छ? 10:46 भइसकेको छ। अहिले रातको यति बजिसकेको छ। अनि म गर्दैछु यसरी काम। अनि अति महँगो भएन र यो त पनि भन्नुहुन्छ होइन। मान्छेले यति एफोर्ट लगाएर काम गरिराखेको हुन्छौँ कि रातिको 10 बजिराखेको हुन्छ। अनि यति बेला सबैजना सुतिराखेको हुन्छन्। अनि आफू चाहिँ पागलले जस्तो हरेक एउटा प्रत्येक कुना कुनामा चाहिँ आफ्नो एफोर्ट लगाएर काम गरिराखेको हुन्छौँ। यसको मेहनत त हामीलाई पनि त केही आओस् भनेर त हामीले काम गरिराखेको हुन्छौँ नि त होइन। अनि हाम्रो मेहनतको पनि तपाईँहरूले चाहिँ कदर गरिदिनु पर्ने हुन्छ क्या। त्यही भएर चाहिँ यति गाह्रो छ ह्यान्डमेड बनाउनलाई। अब यो अहिले बनाएन भने भोलि बिहान 8 बजे फेरि कुरियर आउँछ। अनि 8 बजे चाहिँ कुरियरलाई डिस्प्याच गर्नु नै पर्छ। टाइममा हामीले सामान हजुरहरूलाई दिउँ भन्ने पनि त हुन्छ नि त। अनि यसरी हामीले चाहिँ मेहनत यति दुःख छ कि यो सामानहरू बनाउनलाई। त्यही भएर हजुरहरूले चाहिँ अलिकता बुझेर प्राइसहरू राम्रो सामानहरू बुझेर पनि लिनुपर्ने हुन्छ क्या। बुझेर ए अँ यति एफोर्ट छ, यति मेहनत लाग्छ भनेर चाहिँ हजुरहरूले पनि बुझिदिनु पर्ने हुन्छ क्या। हुन त यस्तो कुरा त भनिराख्नु त नपर्ने हो, अझै पनि कति कुराहरू त हामीले देखाएकै हुन्नौँ नि त। त्योभन्दा पछाडि त कति स्ट्रगल छ हाम्रो त भनेर हजुरहरूलाई हामीले केही पनि देखाइराखेको हुन्नौँ क्या। अनि यति रातारात रात साँझ नभनेर काम गरेर हाम्रो पनि त मेहनत हो नि त। हरेक यो एक रो रोमा हाम्रो चाहिँ प्रत्येकमा हाम्रो एउटा हातले, यही हातले यसरी मेहनत गरिराखेको हुन्छौँ कि हरेक कुनामा चाहिँ हाम्रो मेहनत परेको हुन्छ। त्यही भएर ह्यान्डमेडमा चाहिँ एकदमै गाह्रो छ। हेर्नुहोस्, भन्नलाई सजिलो छ तर गराउनलाई एकदमै गाह्रो छ। यो पनि छ अब बनाउनलाई। भोलि कस्तो हुन्छ म भोलि बिहान नै देखाउँछु है त यो cardigan.
When the world feels loud and you feel small, like you're not seen, like you don't matter at all. Take a breath, close your eyes, let the noise pass you by. You don't have to be strong all the time. Even stars take breaks just to shine.
यस्तो भयो फाइनल लुक चाहिँ, यस्तो भयो साथीहरू। ल है, यो पनि बनाइसकेँ। ल 12 बज्यो, अब चाहिँ सुत्नुपर्छ मरेमा।
सो गाइस, यही नै हो कार्डिगन। अनि अर्को ग्रिन पनि बनेको छ। म ग्रिन चाहिँ हजुरहरूलाई अभियसली धेरैचोटि नै देखाइसकेको छु, त्यही भएर चाहिँ ग्रिन कलर चाहिँ मैले देखाइनँ। हजुरहरूलाई चाहिँ यो लङ कलरमा, ए लङमा यो साडीमा पनि यसरी लगाउँदा पनि राम्रो हुन्छ भनेर चाहिँ मैले हजुरहरूलाई देखाउनको लागि चाहिँ यो भिडियो बनाएको हो। एज अ भिडियो चाहिँ कस्तो लाग्यो अनि कार्डिगन हजुरहरूलाई कस्तो लाग्यो, हजुरहरूले पनि ट्राई गर्नु मन छ भने चाहिँ आफैले बनाउन आउँछ भने चाहिँ आफैले नै बनाउनु होला। मैले ट्युटोरियल भिडियो राखिदिएको छु, बनाउन आउँदैन भने मलाई पनि डिएम गरेर म मार्फत पनि हजुरहरूले लिएर यस्तै लगाउन सक्नुहुनेछ। अब चाहिँ गर्मीको सिजन पनि आउन थालिसकेको छ। एज अ तपाईँहरूले चाहिँ जाडोको सिजनमा जाडोमै खोज्नुभयो भने चाहिँ एकदमै होस् हुन्छ, प्याक हुन्छ अनि पाउनुहुन्न हजुरहरूले चाहिँ। त्यही भएर अहिले नै बुक गरेर अनि लिएर राख्नुभयो भने अर्को जाडोमा चाहिँ अभियसली पनि हुन्छ भन्दै भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट प्रतिक्रिया दिनु नबिर्सिनु होला है त भन्दै भेट्नेछु अर्को भिडियोमा। आजको लागि म सङ्गीता पनि बिदा हुन सकेँ। Bye bye. हिजो रातभरि कति गाह्रो भएको थियो मलाई कार्डिगन बनाउन, आज फेरि यति लगाएर फेरि सबै दुःख जति क्लियर हुन्छ क्या। अनि
तेरे साथ हूँ मैं हर पल यहाँ, खामोशी भी बोले तेरे दास्तां। रातों की चांदनी तुझसे रोशन, मेरी दुनिया तू मेरी जान।
तू मुस्कुराए तो लगे सब ठीक, दिल के रास्ते बन जाएगी।
हर धड़कन में